दर्शक पनि तपाईलाई हार्दिक स्वागत छ जगत टिभीमा। म अशोक सुजन श्रेष्ठ र अहिले तपाईले दृश्यमा देखिरहनु भएको एकजना अधिवक्ता हुनुहुन्छ र उहाँ चाहिँ कानुन विषयको अध्यापक पनि हुनुहुन्छ र सँगै पत्रकार पनि हुनुहुन्छ। र हामीले चाहिँ निरन्तर रूपमा सुस्मिता हत्याकाण्डको बारेमा फलोअप भिडियोहरू लिएर आइरहेका छौँ र यसै सन्दर्भमा आज हामी चाहिँ अलिक फरक विषयमा कुराकानी गर्दैछौँ। जस्तै अहिले सुस्मिताको सासू ससुरा नन्दहरू पक्राउ परिसकेका छन् र त्यो भइसकेपछि उनीहरूको अधिकार चाहिँ के छ कानुनमा, उहाँहरू जो अभियुक्त हुनुहुन्छ, आरोप छ उहाँहरूमा हत्या भएको पुष्टि चाहिँ अदालतले मात्रै गर्छ, त्यो बारेमा हामी विशेष कुराकानी गर्दैछौँ। यो पनि तपाईँहरूको लागि रोचक र रमाइलो हुनेछ भन्ने लागेको छ। सुरुमा तपाईँको अलिक पुरा परिचय राखिदिनुहोस् न।
नमस्कार, म अधिवक्ता ऋषि केबी, मकवानपुर जिल्ला अदालत बार एसोसिएसनमा उपाध्यक्ष छु र विशेष गरेर म कानुनी क्षेत्रमा प्रतिरक्षक कानुन व्यवसायको रूपमा काम गर्दछु। भन्नाको मतलब फौजदारी मुद्दामा विशेष गरेर म जो अभियुक्तहरू हुन्छन् उनीहरूको पक्षबाट मुद्दाहरू हेर्ने गर्छु।
भनेपछि अब अहिले सुस्मिताको सासू ससुरा नन्दहरू र ज्वाइँ पनि सायद पक्राउ पर्नुभयो होला होइन, त्यो पक्राउ पुर्जी जारी भएको भन्ने कुरा थियो। उहाँहरूको चाहिँ जस्तै अब प्रहरी हिरासतमा उहाँहरू हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ सुविधा अधिकार चाहिँ के हुन्छ प्रहरीमा रहँदाखेरि?
यस्तो छ, अब एउटा पब्लिक सेन्टिमेन्टको कुराहरू एउटा अलग विषयवस्तु रहन्छ, तर कानुनको रूपमा जुन अभियुक्त यानि कि जसलाई अभियोग लाग्यो भन्छौँ हामी, अभियोग लागेका व्यक्तिहरूका पनि केही संवैधानिक या कानुनी अधिकारहरू हुन्छन्, जसलाई चाहिँ प्राकृतिक न्यायको सिद्धान्त भन्छौँ हामी। त्यो सबैलाई पन्छ्याएर चाहिँ एकतर्फी रूपमा चाहिँ कुनै पनि न्यायको रूपमा चाहिँ फैसला हुन सक्दैन या उनीहरूलाई कसुरदार ठहर गर्न सक्दैन भन्ने विश्वव्यापी एउटा मान्यता छ फौजदारी कानुनको।
हजुर।
जस्तो यो हत्याकाण्डमा मात्र होइन कि अन्य फौजदारी अभियोग लागेका व्यक्तिहरूका पनि केही अधिकारहरू हामीले नेपालको संविधानको कुरा गरौँ होइन, र हाम्रै नेपालका अहिलेका कानुनहरू, हालका कानुनहरूले पनि केही त्यस्ता अधिकारहरू सुनिश्चित गरेको अवस्थाहरू छ। जस्तो मैले संक्षेपमा भन्नुपर्दाखेरि सूचनाको हक, कुनै पनि व्यक्तिलाई प्रहरीले अनुसन्धान गर्छ र जरुरी देखेर पक्राउ गर्न जान्छ भनेदेखि पक्राउ गर्ने क्रममा मलाई के कति कारणले प्रहरीले पक्राउ गर्दैछ भन्ने कुराको सर्वप्रथम जानकारी दिनुपर्छ, यानि कि पक्राउ पुर्जी जारी हुनुपर्छ भन्ने एउटा सूचनाको हक अन्तर्गत पर्दछ भने दोस्रोमा थुन्नको लागि फेरि थुनुवा पुर्जीको एउटा क्राइटेरिया हुन्छ, त्यो पनि बुझ्न पाउने अधिकार हुन्छ।
भनेपछि प्रहरीले त्यो लिएर गएपछि मात्रै समात्न पाउँछ अथवा थुन्न पाउँछ?
यस्तो छ, त्यसमा चाहिँ अब भागी जाने अवस्था छ भनेर जरुरी पक्राउ पुर्जी पनि जारी गर्न सक्छ भन्ने एउटा कानुनी आधार त छ, तर मुख्य गरेर के छ भने कसैलाई पक्राउ गर्नुभन्दा अगाडि उहाँलाई जानकारी दिनु पर्यो, तपाईँ यो अभियोगमा चाहिँ तपाईँलाई हामीले अनुसन्धानको क्रममा पक्राउ गर्दैछौँ है भन्ने चाहिँ एउटा सूचनाको हक चाहिँ पहिलो दिएको छ। र नेपालको संविधानको धारा 20 न्याय सम्बन्धी हकको एकले पनि यही व्यवस्था गरेको अवस्थाहरू छ। त्यस्तै गरेर निर्दोषिताको अनुमानको अधिकार भनेर भन्छ। पक्राउ पर्न साथै तपाईँ चाहिँ कसुरदार हो भन्ने व्यवहार गर्नुभन्दा पनि जबसम्म सम्मानित अदालतबाट फैसला हुँदैन, कसुरदार ठहर हुँदैन, तबसम्म निर्दोषै हो है भन्ने एउटा अनुमानको अधिकार पनि दिएको छ। जुन नेपालको संविधानको 20(5 ले चाहिँ के भन्छ भने कुनै अभियोग लागेका व्यक्तिलाई चाहिँ निजले गरेको कसुर प्रमाणित नभएसम्म कसुरदार मानिने छैन भनेर भनेको हुन्छ भने त्यसको उपयोगिता, त्यसको उपभोग भनौँ, कुनै पनि अभियुक्त जसलाई अभियोग लाग्यो र अनुसन्धानको क्रममा थुनामा हुन्छ उहाँहरूले त्यो अधिकार प्राप्त गरेको हुन्छ। त्यस्तै गरेर प्रहरीले पक्राउ गर्दा या पक्राउ गर्ने अवस्थामा पुगेको बखतदेखि यो सम्पूर्ण कानुनी प्रक्रियामा चाहिँ कानुनी परामर्श गर्ने र प्रतिरक्षाको एउटा अधिकार दिएको भनेर भन्छ। त्यो पनि अभियुक्त जसलाई अभियोग लाग्यो उहाँहरूले त्यो उपभोग गर्न अनिवार्य अवस्था रहन्छ। अब कानुनी परामर्शमा के छ भन्दाखेरि कुनै पनि कानुन व्यवसायीसँग सरसल्लाह गर्न सक्ने कानुनी कुराहरूमा के हो, हिरासतमै हुँदा पनि मलाई यस्तो अभियोग लाग्यो, यो अभियोग भनेको के हो, यसमा के कस्तो सजायहरू छ भन्ने कुराहरू चाहिँ उहाँले कानुनी परामर्शको रूपमा चाहिँ लिन सक्ने अवस्था छ।
प्रहरी हिरासतमै हुँदा पनि।
तर यहाँनिर के कुरा चाहिँ विशेष गरेर याद राख्नु पर्यो भन्दाखेरि कानुन व्यवसायको आचार संहिता अन्तर्गत पनि पर्छ यो। कानुन व्यवसायले कुनै पनि अभियुक्तलाई झुटो बोल्न या गलत किसिमका चाहिँ भनाइहरू राख्नको लागि चाहिँ प्रेरित गर्ने वा राख्नको लागि चाहिँ सुझाव दिने वा परामर्श दिने भन्ने होइन। भएका कुराहरू के कस्तो हो भनेर त्यसलाई चाहिँ गोप्य रहन्छ है। फेरि यो परामर्शको कुरा चाहिँ गोपनीयताको हक अन्तर्गत पनि पर्छ। कानुन व्यवसायले पनि यो भएका कुराहरू गोपनीयता राख्नुपर्छ। यो होइन कि बाहिर आएर त्यो कुराहरूलाई चाहिँ खोल्ने या कसै प्रसारित गर्ने भन्ने कुराहरू रहँदैन। भएका कुराहरू चाहिँ गोप्य राखिने गरी परामर्श दिने, यस्तो छ तपाईँलाई यो किसिमको चाहिँ तपाईँको बयान रहेछ, यो किसिमको अवस्था रहेछ भन्ने कुराहरू र हक अधिकारहरूको बारेमा चाहिँ परामर्श भन्ने बुझ्छ यसले चाहिँ। यसले चाहिँ कानुन व्यवसायले गलत किसिमले सिकाउने हो है भन्ने सामान्य हाम्रो जुन समाज बुझाइ छ नि त्यो होइन। कानुनी परामर्शले तपाईँलाई यो कारणले पक्राउ गरेको रहेछ, तपाईँलाई यति दिनसम्म यसरी थुनामा राख्न सक्छ, तपाईँको मुद्दाको प्रक्रिया यो हो र तपाईँले यसरी चाहिँ आफ्नो अधिकारहरू प्राप्त गर्नुभएको छ, त्यसलाई चाहनुहुन्छ भने उपभोग गर्न सक्नुहुन्छ भनेर परामर्श दिने यो एउटा अधिकार हो। र
ठिक छ, अलि लामै भयो, अलि छोटो भनिदिनु होला, बाँकी छ भने।
अब प्रतिरक्षाको कुरा भने प्रतिरक्षाको क्रममा कुनै पनि अभियोग लागेका अभियुक्तहरूले चाहिँ कानुन व्यवसाय मार्फत चाहिँ आफ्नो प्रतिरक्षा गर्न पाइन्छ।
प्रहरीमै हुँदा अथवा अदालतमा ल्याउँदा?
अदालतमा आइसकेपछि पनि जस्तो सपोज मानौँ कुनै पनि कानुन व्यवसायीले कसैको मुद्दा हेर्न चाहेन भनेदेखि या उहाँले कानुन व्यवसायी उपलब्ध भएन या कानुन व्यवसायी राख्न सकेन भन्ने अवस्था रह्यो।
ए अँ जस्तै अब धेरैको चासो छ, हामीले नि फोकस हुनु पऱ्यो होइन। जस्तै अब अहिले सुस्मिता हत्याकाण्डको कुरा गर्दाखेरि सासू ससुरा नन्दहरू अथवा सम्भवतः ज्वाइँ पनि पक्राउ परेको हुनसक्छ। उहाँहरूमा हत्या चाहिँ आरोप छ र प्रहरीले भनेअनुसार चाहिँ उहाँहरूले हत्या गरेको स्वीकारेको भन्ने छ। अदालतमा आउँदाखेरि केही फरक हुनसक्छ?
अब यस्तो छ, उहाँहरूले एउटा मौकाको बयान भन्छ, अनुसन्धान अधिकारी समक्ष एउटा साबिती भएर बयान दियो भन्ने एउटा कुरा आयो होइन। अब सामान्य इजलासमा आएर कस्तो किसिमको बयान गर्छ भन्ने कुराहरू उहाँहरूको कुरा रह्यो। यसमा कस्तो किसिमको बयान परिवर्तन हुन सक्छ कि सक्दैन या बयान त्यही सिमिलर साबितीमै जान सक्छ कि सक्दैन भन्ने कुराहरू छ। नेपालको कानुनले चाहिँ अब केही कुराहरू त्यसमा खोलेको पनि छ। जस्तो अनुसन्धान अधिकारी समक्ष गरेको मौकाको बयानलाई फेरि सामान्य इजलासमा आएर चाहिँ पुष्टि गर्नुपर्छ या सप्रमाण पुष्टि हुनु जरुरी छ भन्ने एउटा किसिमको नजिर पनि रहेको छ होइन। अब त्यो उहाँहरूले आफ्नो अधिकारलाई कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँहरूको रह्यो, त्यो साबित हुने नहुने
ए भनेपछि बयान फरक पनि हुनसक्छ यता अदालतमा आउँदाखेरि।
त्यो गर्न सकिन्छ। एउटा अर्को मौन रहन सक्ने अधिकार पनि छ, त्यो अब उहाँले प्रयोग गर्न चाहनुभयो भनेदेखि त्यो पनि प्रयोग गर्न सक्नुहुन्छ। यो मौन बस्न पाउने अधिकार भन्नाले चाहिँ कस्तो हुन्छ भने त्यसमा चाहिँ कुनै विषयवस्तुमा जस्तो यो ICCPR भन्छ हामीले, त्यसले पनि यसको व्यवस्था गरेको छ। कुनै प्रश्नको उत्तर म दिन चाहदिनँ, म मौन बस्दछु भन्यो भने त्यो अधिकार पनि उहाँले प्रयोग गर्न सक्ने अवस्था एउटा देखेको छ। भने प्रहरीमा साबिती भएको कुराले उहाँले इन्कारी गर्नु सक्नुहुन्छ कि हुँदैन, के कति कारणले गर्नुहुन्छ भन्ने पनि एउटा अवस्था चाहिँ रहन्छ। त्यो चाहिँ फौजदारी मुद्दाहरूको विशेष गरेर रोहमा चाहिँ
जस्तै अब हामी चाहिँ सुस्मिताकै कुरामा फोकस हुन्छौँ, अहिले धेरैजनाको चासो चिन्ता छ, अरू विषयमा त हामी पछि नै कुरा गरौँला र सन्दर्भ यस्तै मुद्दाहरूमा अरूमा पनि मिल्छ होइन। जस्तै उहाँहरूमा हत्या आरोप छ, अब प्रहरीले एउटा रिपोर्ट बनाउँछ, प्रहरीले एउटा सार्वजनिक पनि गर्यो पत्रकार सम्मेलन गरेर, अब त्यो खालको रिपोर्ट बनाएर चाहिँ सरकारी वकिलको कार्यालय मार्फत अदालतमा लैजान्छ होइन। अब उहाँहरूले यदि बयान फेर्नुभयो भने त्यस्तो प्रहरीले केही उहाँहरूलाई तनाव दिने त्यस्तो केही हुनसक्छ अथवा उहाँहरूको त्यसको सुरक्षाको लागि के हुन्छ?
त्यो चाहिँ यस्तो भयो। त्यो चाहिँ तपाईँको जुन हिरासतमा रहँदाखेरिकै बखतदेखि नै यातना विरुद्धको हक भन्ने एउटा अवस्था रहन्छ होइन।
ए अच्छा,
कानुनको नजरमा सबै समानै हुन्छ फेरि, र जे पनि अभियुक्तको भोलि कसुर प्रमाणित भइसकेपछि कानुन सम्मतै सजाय हुने हो। अब मुख्य यहाँनिर दुई पक्षहरू रहन्छ अहिलेको अवस्थामा। जस्तो अनुसन्धानको क्रममा प्रहरीले अनुसन्धान गरिसकेपछि अब त्यो मुद्दा एउटा अभियोग पत्रको रूपमा चाहिँ सम्मानित अदालत समक्ष आइसकेपछि अभियोजन पक्ष भनेर एउटा सरकारी पक्ष एकातर्फ रहेको हुन्छ भने उहाँहरूको तर्फबाट पनि थुन्चेक बहस या अन्य कानुनी प्रक्रियाहरूमा चाहिँ सामेल हुनुको लागि केही कानुन व्यवसायहरू उपस्थित हुनुहुन्छ, जसलाई चाहिँ प्रतिरक्षक कानुन व्यवसाय भनेर हामीले बुझ्छौँ। यानि कि उहाँहरू डिफेन्डर र सरकारी पक्ष, सरकारी वकिल भनेर हामीले सामान्य बुझ्छौँ। उहाँहरू चाहिँ अफेन्डर साइडबाट त्यहाँनिर बहस या अन्य प्रक्रियामा चाहिँ सामेल हुनुहुन्छ होइन।
हजुर,
अब त्यो क्रममा सरकारकै नियन्त्रणमा छ नि त अहिले त, जसलाई अभियोग लाग्यो त उहाँहरू त सरकारी नियन्त्रणमा हुने हो नि, भनेपछि सरकारले सुरक्षा दिनुपर्ने भन्ने त रह्यो नि त्यसमा पनि होइन।
हजुर।
अभियोग लाग्दैमा अहिले नै कसुरदार प्रमाणित नभएको अवस्था रहेको कारणले उहाँहरूलाई सुरक्षा दिने भएर नै प्रहरीहरू पनि साथ साथ दिने हो होइन। सामान्यतया यो सुरक्षाको कुरा चाहिँ अब प्रहरी यानि कि सरकारकै हातमा रहन्छ भन्ने देखिन्छ यसले चाहिँ।
जस्तै अब फलानु चाहिँ हत्यारा हो भनेर जति पनि मिडियाहरूमा विशेष गरी युट्युबहरूमा आएको छ अहिले होइन, हत्यारा नै हो भन्ने टाइपमा त्यस्तो कुराहरू छ। अनि उहाँहरूलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ, यहाँ त्यहाँ होइन जलाउनुपर्छ भन्ने खालको जुन अब आन्दोलनको बेला त्यो उठ्छ पनि होला। कानुनले चाहिँ के भन्छ, उहाँहरूको के के कुरामा चाहिँ रक्षा गर्छ अभियुक्त अथवा हत्या आरोप लागेकाहरूलाई?
अब अहिलेको नेपालको कानुनको एकदम संक्षेपमा हामीले कुरा गर्ने हो भनेदेखि के छ भन्दाखेरि अब मर्डरका यानि कि यो जुन ज्यान सम्बन्धी कसुर छ यसका पनि डिग्रीहरू हुन्छ कि श्रेणीहरू हुन्छ। प्रथम श्रेणीका यानि कि फर्स्ट डिग्रीवाला पऱ्यो कि यो सेकेन्ड डिग्रीवाला हो कि या मतियारको रूपमा मात्र सहभागी भयो कि होइन, या चाहिँ त्यो सिनेरियो एउटा जाने अन्जानमा बन्न गयो, जस्तो सवारी ज्यान सम्बन्धी मुद्दाहरू।
फर्स्ट डिग्री सेकेन्ड डिग्री भने चाहिँ
जस्तो फर्स्ट डिग्रीमा चाहिँ तपाईँले एकदम नियतवशै लामो समयसम्म त्यसको योजना बनाएर एउटा एलिमेन्ट अफ क्राइम भन्छ हामीले, एउटा मान्छे मार्नको लागि र परिणाम निस्किनसम्म मुख्य चाहिँ दुईवटा कुराहरू भन्छ, मेन्स रिया भन्छ, एउटा चाहिँ मनसाय हुनु पर्यो आपराधिक, त्यो प्रमाणित हुनु पर्यो।
ए ए
दोस्रो चाहिँ तपाईँको आपराधिक कार्य भन्छ, एक्टस रिया भन्ने, त्यो चाहिँ त्यो गतिविधि पनि गरेको हुनु पर्यो। यो दुइटै कुरा चाहिँ यसमा छ कि छैन, कसको छ, कसको बढी छ कि कम छ भन्ने कुराहरू हेरिन्छ भने एलिमेन्ट अफ क्राइम भन्नाले जस्तो त्यो मान्छेको ज्यान गुम्न सक्नसम्मको अवस्थाको लागि उसले पहिला सुरु गरेका ती प्लानहरूका कुराहरू, कुनै रिसिपी भएका कुराहरू होइन, त्यसपछि उसले कस्ता कस्ता गतिविधिहरू गरेर कस्ता किसिमले चाहिँ हत्याहरू गरे भने यी सबै कुराहरू चाहिँ त्यसमा महत्त्वपूर्ण रूपमा कडीको रूपमा चाहिँ जोडेको हुन्छ। त्यसैको आधारमा नै अभियोजन पक्ष र जुन प्रतिरक्षा कानुन व्यवसायहरूको बिचमा चाहिँ बहसहरू हुने हो र स्वाभाविक हो। यो कुरा चाहिँ के न भन्दाखेरि कानुन व्यवसायको एउटा पक्ष त भइहाल्छ होइन, यता अभियोजन पक्षबाट कोही आउनुहुन्छ भनेदेखि प्रतिरक्षकबाट पनि आउन सक्नुहुन्छ र उहाँले आफआफ्नो पक्षलाई कानुन सम्मत रूपमा सजाय बढी गर्नुपर्ने हो कि सजाय कम गर्ने हो कि भन्ने कुरामा चाहिँ बहस गर्नुहुन्छ। उहाँहरूको भूमिका प्रतिनिधित्वमूलक हुन्छ आफ्नो पक्षको तर्फबाट।
जस्तै सुस्मिताकै सासू ससुरा नन्दको कुरा गर्दाखेरि चाहिँ उहाँहरूलाई अब निश्चित एउटा होइन यो चाहियो भनेर अब के भन्ने उहाँहरूलाई मागदाबी गर्ने होइन, सजाय मागदाबी गर्ने कुराहरू भयो होला होइन।
हजुर हजुर, भूमिका के छ भन्ने पनि
त्यसमा चाहिँ उहाँहरूले त्यसबाट बच्नको लागि जोगिनको लागि तपाईँले कतिपय कुरा त अघि नै पनि भन्नुभयो प्रहरीमा अदालतमा भनेर, अरू के के सुविधाहरू चाहिँ पाउँछन् उहाँहरूले?
यस्तो छ। यो बच्ने फस्ने भन्दा पनि एकातर्फ कानुनको अज्ञानता क्षम्य हुँदैन भन्छ, कानुन तपाईँले जान्नै पर्छ भन्छ। दोस्रो कानुन जानेकै भन्ने पनि अवस्था रहँदैन र कानुन व्यवसायको उपस्थिति त्यहाँनिर हुनुपर्ने हो, कानुनको ज्ञान दिने हो, यस्तो छ है भन्ने कुराहरू गर्ने होइन। अब उहाँले आफ्नो प्रतिरक्षाको लागि के गर्नुहुन्छ भन्ने कुराहरू उहाँको आफ्नो कुराहरू। जस्तो प्रतिरक्षाको सवालमा यो होइन कि तपाईँले इन्कारी नै गर्नुहोस्, मैले यो गरेकै होइन भन्ने गर्नुहोस् भन्ने मात्र अवस्था होइन। फेरि सामान्य बुझाइमा त्यो रहन सक्छ होइन, तर कानुनले के पनि कुराको व्यवस्था गरेको छ भने यदि तपाईँ आफ्नो अपराध स्वीकार गर्नुहुन्छ होइन, यो कारणले चाहिँ मबाट यो अपराध हुन गएको हो भन्ने अवस्था रहन्छ भने तपाईँलाई केही छुटहरू पनि छ है भनेर चाहिँ छुटको व्यवस्था, सजाय कैद सजायहरूमा छुटको व्यवस्थाहरू पनि गरेको अवस्थाहरू छ।
हजुर।
र अघि मैले भने जस्तै त्यो मर्डर मात्र या ज्यान सम्बन्धी उद्योग या ज्यान सम्बन्धी कसुर मात्र भनेर हुँदैन, त्यसलाई पनि विभिन्न चरणहरू हुन्छ। त्यो चरणमा कहाँनिर चाहिँ अभियुक्त सहभागी भएछ भन्ने चाहिँ प्रमाणित हुनु पहिलो जरुरी भयो, सप्रमाण पुष्टि हुनु जरुरी भयो, त्यसपछि अनि सजायको कुरा बल्ल भयो।
हुन्छ, हामीले अब विशेष गरेर तपाईँसँग अब यो सुस्मिता हत्याकाण्ड र यसले चाहिँ अब एक हिसाबले हेर्दाखेरि अब उहाँहरूलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ, विभिन्न अब सजाय दिनुपर्छ भनिरहँदाखेरि एज अ कानुनी रूपमा के छ व्यवस्था भन्ने बारेमा कुरा गऱ्यौँ। कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र जसले यो भिडियो हेरिरहनु भएको छ आम दर्शकहरू तपाईँलाई धेरै धेरै धन्यवाद। अन्त्य समय हेरिदिनु भएकोमा तपाईँको छुटेको केही प्लस पोइन्ट छ भने भन्नुहोला।
मुख्य कुरा अब यस्तो छ, तपाईँले अघि भन्नुभयो मृत्युदण्ड हुन्छ कि हुँदैन भन्ने कुरामा अहिले हाम्रो नेपालको कानुनले त्यो व्यवस्था गरेको छैन। हिजो मुलुकी ऐन हुँदाखेरिका केही अवस्थाहरूमा ती अवस्थाहरू थिए भनेदेखि अहिले नेपाली मानव अधिकारको विषयलाई चाहिँ विशेष गरेर आत्मसात गरेको कारणले गर्दाखेरि आत्महत्याको केसमा या हत्याको केसमा दुर्सानको कुराहरू गर्छौँ हामीले। त्यस्तो या जघन्य अपराध, अहिले मैले भने फर्स्ट डिग्री भने जघन्य अपराधको केसहरूमा चाहिँ मुद्दाहरूमा मृत्युदण्ड दिनुपर्छ भन्ने कुराहरू नउठेको होइन। तर अहिलेको वर्तमान कानुनले मृत्युदण्डको सजायको सट्टामा चाहिँ जन्म यानि मृत्यु नभएसम्मको एउटा कैद सजायको चाहिँ व्यवस्था गरेको छ होइन। अब मृत्यु नै या मृत्युदण्ड दिने नै भन्ने अधिकार चाहिँ एउटा मान्छेको मृत्यु या ज्यानको खोज्ने अधिकार अरूलाई हुँदैन भनेर त्यसलाई सर्वस्व सहितमा पनि अहिले त्यो सर्वस्व भन्ने चाहिँ एउटा व्यवस्था छैन होइन।
त्यो मात्रै होइन, सर्वस्व सहितको सहित पनि हटाएको छ क्यारे।
जस्तो सम्पत्तिको कुराहरू उठिरहेको छ, त्यो सम्पत्ति के गर्ने भने कानुन सम्मत रूपमा हुने कुराहरू मात्र हो। हामीले माग्दैमा कानुन विपरीत भएका कुराहरूलाई चाहिँ माग पुरा हुँदैन। अब सजाय कडाभन्दा कडा कसरी गर्न सकिन्छ भन्ने कुराहरू मात्र हो। तर कानुनमा व्यवस्था भएको कानुन बमोजिम बाहेकका त्यस्ता सजायको व्यवस्था चाहिँ हुँदैन।
हस्, कुराकानीको लागि फेरि पनि तपाईँलाई धन्यवाद।
हस्।
यो हो जगत टिभी। कृपया सब्सक्राइब गर्नुहोस्।